ममता काफ्ले अमेरिकाको भर्जिनिया स्टेटको मनासिस पार्कबाट सन् 2024 जुलाईको अन्तिमदेखि हराइन्।
डिप्रेस भएको थिएँ होइन, पोस्टपार्टम पछि मलाई फ्यामिली इस्यु अनि यस्तो डिप्रेस भएँ।
जम्मा 13 महिनाको बच्चा भएको महिला अचानक कुनै ट्रेसिङ बिना हराएको कुराले सबैलाई चकित बनायो।
And round गरेको round and round, round and round, round and round गरेर।
अमेरिकामा आफ्नो श्रीमान र छोरीसँग बस्दै आएकी ममता काफ्लेको आफ्नै श्रीमानबाट भएको हुन सक्ने हत्याले अहिले हामी सबैलाई आक्रोशित बनाएको छ। ममताको श्रीमान आफैले हत्या गरेर 20 दिनसम्म श्रीमती हराएको भन्दै नाटक गरेको आरोप छ। त्यसपछि उनका साथी, सहकर्मी, कम्युनिटीका मानिसहरूले एकदमै लामो खोजी अभियान चलाए र पुलिसले पनि आफ्नो इन्भेस्टिगेसन गर्न थाल्यो। तर पनि उनको बारेमा यकिनका साथ केही पनि थाहा हुन सकेन र अहिले यो घटनालाई नेपाली कम्युनिटीले मात्र होइन, अमेरिकाको मिडियाले पनि मिसिङ मम केसको नाम दिएर एकदमै धेरै प्राथमिकताका साथ फलोअप गरिरहेको छ।
Like on the next day, when the you know like on the first day when like she did not come at home in the evening, and then I check around, like
र यस घटनामा हरेक दिन नयाँ नयाँ जानकारीहरू आइरहेका छन्। अझ उनी हराएको महिना दिनपछि 22 अगस्टमा प्रहरीले ममताको श्रीमान नरेश भट्टलाई उनको सम्भावित हत्या गरी शव लुकाएको आरोपमा पक्राउ गरेपछि घटनाले थप नयाँ मोड लिएको छ र यो घटनामा नरेश संलग्न भएको भनेर उनको कैयौं शङ्कास्पद बयान, गतिविधि र प्रमाणहरू प्रहरीले कोर्टमा देखाएको छ। तर नरेशको वकिलले भने उनी निर्दोष रहेको भनी सबै प्रमाण काट्ने गरी फरक फरक तर्कहरू अगाडि सारिरहेको छ। यो बीच प्रहरीले नरेशलाई हिरासतमा राख्न अदालतबाट थप समय लिएर थप अनुसन्धान गरिरहेको छ। तर ममताको बारेमा अझै पनि अत्तोपत्तो नभएकाले यो केस आशंका र आशामै अल्झेको छ। यो केसमा आएका कतिपय घटना र कुराहरू एकदमै अचम्मका छन्, कतिपय रिस उठ्दा पनि छन्।
On the next day, I check around, like usually where she go for hang around and then stay for with the friends. Just I check from the outside, and then I thought like she went like before, something like that. So I just came back and then
तर यो अहिले प्रहरी अनुसन्धानको विषय हो र अदालतमा मुद्दा चलिरहेको छ। त्यसैले यसमा कन्क्लुजन हामी दिन सक्दैनौँ। बरु अहिलेसम्म ममताको केसमा के के भयो र बाहिर के के कुरा सार्वजनिक भएको छ भनेर कुरा गर्नेछौँ। र यो भिडियो पुरै हेरिसक्दा यो घटनामा के के भयो र के के कुरा बाहिरिएको छ भनेर स्पष्ट थाहा पाउनुहुनेछ। त्यसैले भिडियोलाई पुरै हेर्नुहोला। ममता काफ्लेको उमेर 28 वर्ष भनेर भनिएको छ र उनी पेसाले नर्स हुन्। उनी काभ्रेको पनौती बजारको सामान्य परिवारकी छोरी हुन्। उनको परिवार अहिले पनि खेतीपाती गर्ने र डेरी र चिया पसल चलाउँछन्। ममताले पनौतीकै स्कुलमा पढिन् र बेङ्गलोरमा गएर नर्सिङ पढिन् र बेङ्गलोरमा हुँदा नै नजिकैको मानिसहरू मार्फत सोसियल मिडिया हुँदै उनको नरेशसँग भेट भएको थियो।
बिहा गर्नको लागि भनेर चिनाइदिएको। अनि त्यस पछाडि गर्ने कुरा भयो। उसको कुराहरू मलाई सबै कुराहरू चित्त बुझ्यो। हजुर। उसलाई पनि चित्त बुझ्यो। अनि त्यस पछाडि चाहिँ गएँ, गएर जानुभन्दा मैले भेट्नुभन्दा पहिले घरमा कुरा गराइसकेँ।
कञ्चनपुरका नरेश त्यति बेला अमेरिकामा थिए र युएस आर्मीमा जागिर गरिरहेका थिए। त्यसपछि सन् 2020 को डिसेम्बरमा ममता र नरेशले विवाह गरे। त्यसपछि ममता सन् 2021मा अमेरिका जान्छन्। सुरुमा दुवैको सम्बन्ध राम्रै हुन्छ, दुवैजनाले काम गरिरहेका हुन्छन् र सन् 2023मै उनीहरूले मनासियस पार्कमा घर पनि किन्छन्। त्यसपछि त्यही वर्षको अगस्त महिनामा उनीहरूको छोरी जन्मिन्छन् र ममता मनासियस पार्कको मेडिकल सेन्टरमा काम गर्थिन्। त्यही ठाउँमा सन् 2024 27 जुलाईको दिनमा उनका सहकर्मीले देखेका थिए र जुलाई 28 तारिक फेसबुकमा यो पोस्ट सेयर गरेकी थिइन्। सोसल मिडियाको अन्तिम पोस्ट नै उनको यही थियो। अनि जुलाई 29 को राति 7 बजेर 45 मिनटमा उनले आमासँग भिडियो कलमा करिब 14 मिनट 27 सेकेन्डसम्म कुराकानी गरेकी थिइन्। जुलाई 29 पछि भने बाहिर उनको कुनै पनि गतिविधि देखिएको छैन भन्दा हुन्छ। न त ममतालाई बाहिर अरू कसैले देखेको वा उनको कुरा सुनेको छ। तर नरेशले भने उनलाई 31 जुलाईको राति अन्तिम पटक घरमै देखेको भनेका छन्। अनि उता हस्पिटलमा खबरै नगरी काममा नआएपछि, सम्पर्कमा नआएपछि ममताका सुपरभाइजरले उनको अवस्था चेक गर्नको लागि प्रहरीलाई 1 अगस्टमा खबर गर्छन् र अगस्त 2मा प्रहरी ममताको घरमा पुग्छ, तर ममतालाई भेट्दैन। त्यसबेला आफूहरू डिभोर्सको तयारीमा रहेको र उनी हराएको नभई न्युयोर्क वा टेक्सासमा आफ्नो दिदीलाई भेट्न गएको हुन सक्ने भनेका थिए र जानु अघि ममताले आफ्नो फोन फुटाएर गएकी समेत भनेका थिए। यता ममताको आमाले धेरै दिनसम्म छोरीसँग कन्ट्याक्ट नभएपछि ममताको आमाले नरेशलाई कल गर्छिन्, तर उनको कल उठ्दैन।
छोरीलाई फोन नलायो नि, ज्वाइँले हाने हो नि फोन है, उठाउँदै उठाउनु भएन कि। अनि उहाँले ज्वाइँलाई मेसेज छोडिदिनु भयो, तर काममा गएको छन् रे, लगालग 3 दिन 4 दिन काम छ रे, अनि काम सकाएर आएपछि मात्रै फोन लाग्छ रे।
नरेश बाबुले त्यस्तै भन्नुभयो मलाई त भन्नुभयो नानीले।
यो 3 अगस्तको कुरा थियो, जुन दिन प्रहरी ममता काममा नगएको भनेर उनको घर पुगेको थियो। उता ममता हराएको निकै दिन हुँदा पनि नरेशले प्रहरीमा रिपोर्ट लेखाएका थिएनन्। त्यसपछि परिवार र साथीहरूको प्रेसर आउन थालेपछि ममता सार्वजनिक रूपमा नदेखिएको 9 दिनपछि मात्र अर्थात् अगस्त 5मा प्रहरीमा उजुरी दिन्छन्। त्यसपछि 6 अगस्टमा प्रहरी उनको घरमा आउँछ। तब नरेशले ममताको केही लुगाहरू साथै पासपोर्ट, ग्रिन कार्ड लगायतका कागजपत्र हराएको भनेर बताउँछन्। यो सबैको मतलब ममता घर छोडेर कतै गएको होला भन्ने थियो। अर्थात् यसभन्दा अगाडि पनि ममताले 3 पटक घर छोडेर गएको र पछि घर आएको भनेर मिडियालाई भनेका थिए। तर यो सबै हुँदा पनि प्रहरीले ममतालाई बेपत्ता पारिएको भन्ने एङ्गलबाट अनुसन्धान गरिरहेको थियो। अर्कोतिर ममताका साथीहरू र उनको कम्युनिटीका मानिसहरू उनको खोजी सुरु गर्छन्। उनीहरूले क्याम्पेन चलाएर सामूहिक रूपमा विभिन्न सम्भावित ठाउँमा खोजी गरिरहेका हुन्छन्। तर सयौं जना भएर खोजी गर्दा पनि उनको भेटिने कुनै संकेत देखिँदैन। उनीहरूले खोजीका साथै प्रशासनलाई अनुसन्धान गर्न दबाब दिनका लागि प्रदर्शन पनि गर्छन्। सोसल मिडियामा पनि उनीहरूले एक्टिभली अभियान चलाउँछन् र उनीहरूले नथाकिकन अहिलेसम्म निरन्तरता दिइरहेका छन्। र यस्तै प्रेसरले गर्दा प्रहरी र मिडियाहरू अझै धेरै सिरियस भएर यो केसमा लाग्छन्। 22 अगस्टमा नरेश पनि प्रहरीको संकेतको घेरामा पर्छन् र प्रहरीले उनकै घरबाट पक्राउ गर्छ। र नरेश पक्राउ पर्नुमा प्रहरीले कैयौं शंकास्पद कुराहरूलाई आधार बनाएको छ, जस्तै कि प्रहरीले नरेशको घरमा ब्लू स्टार टेक्नोलोजीको प्रयोग गरेको थियो। यो टेक्नोलोजीबाट नर्मल्ली आँखाले देख्न नसकिने रगतलाई पनि डिटेक्ट गर्न सक्छ। प्रहरीले अदालतमा बुझाएको डकुमेन्ट अनुसार उनको मास्टर बेडरुममा एकदमै धेरै रगतका छिटाहरू देखिएको थियो, जस्तै बेडरुमबाट बाथरुमसम्म पुरै शरीर घिसारेर लगेको र बाथरुमको भित्तामा रगत लागेको भन्ने संकेत वा प्रमाणहरू ब्लू स्टारले डिटेक्ट गरेको भन्ने देखिएको थियो। तर यो मात्र होइन, नरेशका यस्ता थुप्रै शंकास्पद कुराहरूलाई प्रहरीले प्रमाणका रूपमा लिएको छ। जस्तो जुलाई 30मा वालमार्टबाट 3वटा चक्कु खरिद गरेको सीसीटीभी फुटेजमा देखिएको थियो, जसमध्ये 2वटा चक्कु अझै पनि भेटिएको छैन। र नरेशले श्रीमती हराएको 5 दिनसम्म प्रहरीलाई जानकारी दिएनन्। यो कुरा पनि निकै शंकास्पद देखिएको थियो। नरेशको बयान र गतिविधिहरूले उनलाई शंकाको घेरामा पारिरहेको थियो। फेरि टेस्ला गाडी बिक्री गरेर घर बेच्ने तयारीमा रहेका उनी छोरीलाई पनि नेपाल पुर्याउन चाहन्थे।
राम्रै थियो, थाहा नै भएन नि मलाई त। एकचोटि नराम्रो भएको कुरा थाहा थियो, अरू थाहा भएन।
सुरुमा उनीहरूबीच सम्बन्ध राम्रै थियो, तर बच्चा भएपछि भने उनीहरूबीच समस्या आएको देख्न सकिन्छ। तर नरेशको वकिलले भने नरेश निर्दोष रहेको भनी कैयौं प्रमाण पेश गरिरहेको छ। जस्तै घरमा रगत भेटिएको कुरामा त्यो नाकबाट निस्किएको रगत पनि हुन सक्छ भनिरहेका छन्। नरेश हाल बेरोजगार भएकाले गर्दा ब्याङ्कको किस्ता तिर्न नसक्दा घर गाडी बेच्न खोजेको बताएका छन्। यस्तै बचाउमा धेरै तर्कहरू राख्दै उनको वकिलले जमानतमा रिहा गर्न माग गरेका छन्। तर नरेश भाग्न सक्ने र समुदायको लागि खतरा हुन सक्ने भन्दै अदालतले जमानत लिन मानेको छैन। त्यसैगरी अब नोभेम्बर 10सम्म उनको सुनवाई हुने भएकाले नरेश त्यति बेलासम्म हिरासतमा बस्नुपर्नेछ। त्यति बेलासम्म प्रहरीले अनुसन्धान गरिरहनेछ, साथै ममताको खोजी कार्य पनि निरन्तर चल्नेछ। र यो बीचमा ममता भेटिन् वा यिनको शव भेटियो भने पनि यो मुद्दाले फरक मोड लिन सक्छ। तर प्रहरीले भने ममता जीवित भएको भन्ने आशा गुमाइसकेको छ।
That is one of the search warrants that we're waiting on the results back, but he did sell the car, but we have possession of the car now. We
र त्यही कोणबाट प्रहरीले अनुसन्धान गरिरहेको छ। हुन त यस्ता घटना घट्दा पनि हामी आफै प्रहरी र वकिल हुन खोज्छौँ, जबकि यो केसले हामीले महिला हिंसालाई सिरियस लिन झकझगाएको छ। तर दुःखको कुरो के भने जब यस्ता घटनाहरू बाहिरिन्छन् त्यसबेला एकदमै ढिलो भइसकेको हुन्छ।